टाढा बस्छ र यो यहाँनिर कन्ट्रोलर हुन्छ, यसबाट चाहिँ चलाएर चाहिँ अब हामीले त्यो वेपन चाहिँ हाम्रो यता पछाडि साइडमा छ। त्यो वेपन चाहिँ हामी यहीँ बसेर फायर गर्छौँ र त्यो शङ्कास्पद वस्तुलाई निष्क्रिय बनाउनु हुन्छ त्यसलाई। अब यो नभएको खण्डमा चाहिँ हामीले चाहिँ त्यो सुट लगाउनु पर्ने हुन्छ र व्यक्तिले लगाएर।
यो चाहिँ हाम्रो चन्द्र शमशेरको पालामा बनेका ढाल तरबारहरू हुन्। यो चाहिँ हाम्रो काजीले बोक्ने भने यो चाहिँ महाराजहरूले बोक्ने हो। यो श्री चन्द्र शमशेरकै पालाका निर्मित खुकुरीहरू हुन्, यो पुराना खुकुरीहरू। र यी चाहिँ ऐतिहासिकदेखि अब खुकुरीबाट चाहिँ सुरु भएका हतियारहरू चाहिँ यहाँदेखि आएपछि चाहिँ हतियारमा गए। यो चाहिँ एयर पिस्तोल भन्छ यसलाई, कटुवा पिस्तोल। यो इनफिल्ड राइफल, यो बेलायतमा बनेको, बेलायतको सरकारले हामीलाई दिएको, यो बेलायतबाट प्राप्त भएको हतियारहरू। यो पुरानो किल्लाहरूमा चाहिँ लडेका हतियारहरू। तिब्बतीहरूले लडेको यो खम्बा बरामदी यो 2031 सालमा यहाँबाट चाहिँ हामीले चाहिँ पुरानो हाम्रो चाहिँ सेनाहरूले चाहिँ लडेर प्राप्त गरेका यी खम्बा बरामदी हतियारहरू हुन्। अब यसको हालमा अब नेपाली सेनामा प्रचलनमा रहेदेखिका हतियारहरू चाहिँ यसलाई 40 mm RL भनिन्छ। यो चाहिँ फ्ल्याट इजेक्टिङ नै हतियार हो। यो चाहिँ अहिले अमेरिकाबाट प्राप्त हाम्रो मिनिमी लाइट मेसिन गन भन्छ यसलाई, र अलि हाई पावरदार हतियार पर्छ। अब यिनीहरू चाहिँ एवं रूपले यो सब मेसिन गन P5A3 भन्छ यसलाई, ओजी गन, अनि G36, अनि M16 अहिले, अनि LSW। यी चाहिँ अब हाम्रो हाल नयाँ प्राप्त भएको नयाँ हतियारहरू अहिले हाल नेपालमा नेपाल सरकारले प्राप्त खरिद गरेको भनौँ न, नेपाली सेना र नेपाल सरकारको उसबाट प्राप्त गरेको नयाँ हतियार। यो चाहिँ खुडा खुकुरी चाहिँ हामी चाहिँ दसैँको बेलामा ठुल्ठुलो कोतहरूमा चाहिँ मार हान्ने बेलामा चाहिँ हामी बोका राँगा बलि दिने बेलामा चाहिँ प्रयोग गर्छौँ। OM 51 mm mortar, अनि 60 mm 89, अनि 60 mm टाइप 93, अनि 60 mm मोटर यो 63, यो चाहिँ 81 भन्छ। यो 81 मोटर चाहिँ हामीलाई 2027 सालमा आएको हतियार हो। यो चाहिँ OML fridge motor Bharat, यो जनरल पर्पज मेसिनरी चाहिँ बेलायती गन हो। यो चाहिँ पुरानो मेसिन भेहिकस गन हो। यो पनि 7.62 नै राउन्ड फायर हुन्छ।
यो चाहिँ जुन स्नाइपरको दुश्मन इलाकामा देखेको समयमा लङ डिस्टेन्सबाट जुन टेररिस्टलाई बर्बाद गर्नका लागि बनाएको लामो रेन्जको हतियार हो, जुन इजरायलबाट बनाएको हतियार हो। यो हतियार जुन यसको सुट गर्नको लागि चाहिँ एउटा स्पोटिङ स्कोप छ। यसको सहायताबाट स्पोटर त्यसको सपोर्टरले त्यसको आदेशमा राउन्ड कता गएको के कसो भनेर हानेको बुलेटलाई सही ठाउँमा ल्याउनको लागि त्यो स्नाइपरले भन्छ र त्यसअनुसार परीक्षण गरेर यसलाई सपोर्टरले दिएको परीक्षणमा स्नाइपरले पिन पोइन्टमै हिट गर्छ, हिट गरेर बनेको ल्याएको हतियार हो, जुन इजरायलबाट ल्याएको हतियार हो।
यसको नाम चाहिँ LFG gun हो। यसलाई हामी चाहिँ 105/37 mm light field gun भन्छौँ। यसको चाहिँ वेट चाहिँ 2380 केजी हो यो चाहिँ। अनि यसको म्याक्सिमम् रेन्ज भनेको चाहिँ 17 किलोमिटरसम्म हान्छ यसले। अनि यो चाहिँ लिथालिटी, यसको चाहिँ जहाँ खस्छ, जस्तै बम खसेको ठाउँको यसको 40 मिटर चाहिँ रेडियस बनाएर त्यो एरिया चाहिँ यो क्लियर गर्छ। यो चाहिँ नेपालको सबभन्दा स्ट्रङ्गेस्ट वेपन हो।